आदरणीय दर्शकवृन्द, एउटा यस्तो कहाली लाग्दो घटना जुन सम्झिँदा पनि आँगनै जिरिङ्ग आउने गर्दछ। हो दर्शकवृन्द, आफ्नै आमाले आफ्नो बच्चालाई जन्म दिएर डस्टबिनमा फालेको अवस्थामा बच्चा भेटियो। दर्शकवृन्द नमस्कार। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ नेपाली खोज मिडिया। यदि तपाईँ हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन भने पक्कै पनि नछुटाउनुहोला। हामी दिनेछौँ तपाईँलाई यस्तै यस्तै ताजा अनि नयाँ भिडियो अपडेटहरू। दर्शकवृन्द, स्कुलको प्रेम अनि डस्टबिनभित्रको बच्चा। 2 दिन अगाडि प्युठानमा डस्टबिनभित्र एउटा मृत नवजात शिशु फेला परेको थियो। प्रहरीले अनुसन्धान गर्दै जाँदा यो घटना अर्घखाँची शीतगङ्गा घर भई कोठामा बस्ने क्लास 9 मा पढ्ने 17 वर्षीय किशोरीसँग पुग्छ। ती किशोर चिटिक्क परेर घटनास्थलमा सर्वसाधारण जस्तै आएकी थिइन् भने प्रहरीले सामान्य सोधपुछ गर्दा केही पनि मेसो पाउन सकेको थिएन। अनुसन्धानकै क्रममा ती किशोरीलाई प्रहरीले अर्को दिन फेरि सम्पर्क गरी सोधपुछ गरिन्छ। फेरि उनी पनि उनको कुनै शङ्का गर्न नसकिने गरी सामान्य जवाफ दिन्छन्। यही क्रममा उनको स्वास्थ्य चेक गर्न लगाइन्छ र ती बच्चा ती किशोरीले नै जन्म दिएको कुरा पुष्टि हुन्छ। त्यतिकैमा उनी डाको छोडेर रुन थालिन्। सोही ठाउँको एउटा स्कुल कक्षा 9 मा ती किशोरी अध्ययन गर्छिन् भने सोही स्कुलको कक्षा 12 मा पढ्ने एकजना विद्यार्थी उनका प्रेमी थिए। केही वर्षको प्रेम सम्बन्धको नतिजा त्यो मृत शिशु थियो। गर्भवती रहेका बेला उनलाई आफू मोटाउँदै गएको भन्ने लाग्थ्यो भने मङ्सिर महिनामा आएर मात्रै उनलाई आफू गर्भवती भएको थाहा भएको थियो। यो कुरा प्रेमीलाई भन्दा उनले मजाकमा लिने गर्थे। चिसोको सिजन भएको हुँदा मोटो कपडा लगाएर स्कुल जाने उनलाई गर्भवती रहेको समेत कसैले मेसो पाएनन्। केही दिन अगाडि रातिको समयमा ती किशोरीले सकुशल छोरालाई जन्म दिइन् अनि उनले प्रेमीलाई फोन गरी तेरो छोरा लैजा भन्दा उनले फोन काटेर मोबाइल अफ गरिदिन्छन्। त्यत्तिकैमा बच्चा रुन थाल्यो। छिमेकीहरूले थाहा पाउने डरमा बच्चाको मुख छोपेर बच्चालाई सिमेन्टको चिसो भुइँमा राखेर उनले बताइन्। मृत बच्चालाई एक दिन कोठामै राखी अर्को दिन उनले 15 मिनट लाग्ने बजारको डस्टबिनमा फालेर फर्किन्। ती किशोरीका बाबु छैनन्। ती किशोरीका बुबा छैनन् भने आमा रोजगारीका लागि दुबईमा छिन्। प्रेमी र प्रेमिका दुवैलाई पक्राउ गरिएको छ। दर्शकवृन्द, तपाईँलाई के लाग्छ, साँच्चीकै एउटा आमाले आफ्नै बच्चालाई कसरी यस्तो गर्न सक्छ? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्न भने नछुटाउनुहोला।
Video sponsor Rainadevi mobile centre, Chahara Bazaar, Palpa. हामी कहाँ 5 मिनटमै urgent photo, photocopy, lamination, mobile मर्मत तथा बिक्री वितरणका साथै बच्चा बच्चीका खेलौना पनि पाइन्छ।